उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वतन्त्रता प्रेमी नेपालीहरुको योगदानका कारण अहिलेको उपलब्धि प्राप्त भएको बताएका छन्। मंगलादेवी सिंहको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा उनले भेला हुन पाउने, बोल्न पाउने अधिकार नेपालीहरुको योगदानकै कारण सम्भव भएको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले मंगलादेवी सिंह नेपाली महिलाहरूको अधिकार प्राप्तिको लागि आन्दोलनको अगुवाई गर्ने व्यक्ति भएको बताए।
75 जिल्लामा नै महिलाहरूलाई चाहिँ सङ्गठित गरेर यो चाहिँ निलोको पक्षमा, बहुदलको पक्षमा मत हाल्नको लागि जनमत सङ्ग्रहमा चाहिँ सक्रिय सहभागिता हुनको लागि उहाँले चाहिँ गर्नुभएको योगदानलाई पनि हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ।
उपप्रधानमन्त्री सिंहले स्वर्गीय मंगलादेवीको नीति निर्माण गर्ने थलोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज उठाएको स्मरण गरे। महिलाहरूलाई मताधिकार दिनुपर्ने माग पनि स्वर्गीय सिंहले नै उठाएको उनको भनाइ थियो।